शुभकामना दिन आएका छौँ। हामी यहाँ छेउ गाउँदैछौँ र हामी यहाँ छेउ रमाउँदैछौँ। कारण किन? क्रिसमसको समयको कारणले। यो चाहिँ क्रिसमसको समय हो र यो चोकमा हामी हजुरहरूलाई क्रिसमसको शुभकामना दिन आएका छौँ। अब क्रिसमस भनेको के हो, त्यसलाई म छोटकरीमा व्याख्या गर्न गइरहेको छु। आजभन्दा 2000 वर्ष अगाडि, आजभन्दा लगभग 2000 वर्ष अगाडि एउटा विशेष व्यक्तिले यस पृथ्वीमा पाउ राख्नु भएको थियो, अथवा एउटा विशेष व्यक्ति यस पृथ्वीमा जन्मिनु भएको थियो। उहाँ जन्मिएको दिनलाई चाहिँ क्रिसमस भनिन्छ अनि उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँको नाम प्रभु येशू ख्रीष्ट हो अनि उहाँ जन्मिनु भएको दिनलाई नै क्रिसमस भनिँदै मानिँदै आएको छ। अब किन उहाँ जन्मेको दिन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र क्रिसमस भन्दै मानिँदै आएको छ? कारण उहाँ विशेष व्यक्ति हुनुहुन्छ। क्रिसमसको दिनमा जन्मिएको व्यक्ति चाहिँ विशेष हुनुहुन्थ्यो अनि त्यही विशेष व्यक्तिको विषयमा आज हामी तपाईँलाई बताउन गइरहेका छौँ। याद गरौँ, उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यही परमेश्वर जसले तपाईँ र हामीलाई सृष्टि गर्नुभयो। बाइबलले भन्दछ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। किन हामी अरू पशु पन्छी भन्दा फरक छौँ? किन हामी जंगली जनावरहरू भन्दा, घरपालुवा जनावरहरू भन्दा, अरू कुनै पशु प्राणी भन्दा किन फरक छौँ? कारण बाइबलले भन्दछ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। त्यही भएर हामी अरू पशु पन्छी भन्दा, अरू प्राणी जगत भन्दा फरक छौँ, विशेष छौँ र यहाँ छेउ हामीले शासन गरिरहेका छौँ, यो पृथ्वीलाई हामीले चलाइरहेका छौँ। कारण किन? हामी चाहिँ परमेश्वरको स्वरूप र समानतामा बनिएका छौँ। त्यही भएर हामी भाषामा संचार गर्न सक्छौँ। त्यही भएर हामी अरू कुनै अरू प्राणीले भन्दा बढी सोच्न सक्छौँ। हामी अरू कुराहरूलाई बनाउन सक्छौँ, हामी सृष्टि गर्न सक्छौँ। हामी आफ्नो सुविधाको निम्ति गाडीहरू, बसहरू, त्यसपछि बाइकहरू, घरहरू हामी बनाउन सक्छौँ। कारण किन? हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौँ र अरू पशु प्राणी भन्दा हामी बौद्धिक छौँ। त्यही भएर हामीले परमेश्वरको विषयमा सोच्न जरुरी छ। कारण किन? उहाँले हामीलाई बनाउनु भयो। यो पृथ्वी उहाँले हाम्रो निम्ति बनाइदिनु भयो। कारण हामीले यो पृथ्वी बनाएका होइनौँ, उहाँ स्वयंले हामीलाई पनि बनाउनु भयो। हामी आफैले आफैलाई बनाएका पनि होइनौँ। अनि यो जुन जति पनि यहाँ छेउ रुखहरू छ, जति पनि अरू प्राणीहरू छ, यो अक्सिजनहरू छ, अनि जे जे त्यो कुराहरू हामीलाई जिउनको निम्ति आवश्यक छ, ती कुराहरू हामीले बनाएका होइनौँ। त्यो पहिला नै थियो। यदि त्यो नभएको भए हामी यहाँ छेउ जीवित भइराख्न सक्ने थिएनौँ। अनि त्यही परमेश्वर जसले यो संसारलाई सृष्टि गर्नुभयो, उहाँ तपाईँ र हामीलाई बचाउनको निम्ति यस संसारमा आउनुभयो। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझ्न जरुरी छ कि हामी पापी छौँ। अनि हामी पापी छौँ भन्ने कुरा हामीले जान्न जरुरी छ। कारण किन? हामी पापी छौँ। याद गर्नुहोस् त, त्यही भएर हामी गलत सोच्छौँ, खराब सोच्छौँ, हामी रिसाउँछौँ। हामीलाई थाहा छ यी कुराहरू गलत हो भनेर, यी कुराहरू सही होइन भनेर, र पनि हामी रिसाउँछौँ, हामी गलत कुराहरू सोच्छौँ, हामी गलत बानीहरूमा लाग्छौँ, कहिलेकाहीँ हामी झगडा गर्छौँ, रिसाउँछौँ, क्रोधित हुन्छौँ। समस्या छ। अनि यो चाहिँ सब पापको कारणले गर्दा भएको हो। आज संसारमा हामी घृणा देख्छौँ, आज हामी संसारमा रिस देख्छौँ, आज हामी संसारमा युद्ध देख्छौँ, आज संसारमा हामी हिंसा देख्छौँ, आज संसारमा हामी विभेद देख्छौँ, तछाड मछाड हामी देख्छौँ, स्वार्थीपना हामी देख्छौँ। यो सम्पूर्ण कुरा चाहिँ पापको कारणले गर्दाखेरि भएको हो। परमेश्वरले सबभन्दा पहिलो मानिस आदम र हब्बालाई बनाउनु भएको थियो। अनि त्यही आदम र हब्बाले चाहिँ नखानु भनेको फललाई खाए र हामी पनि त्यही आदम र हब्बाकै सन्तान भएको कारणले गर्दाखेरि हामी पापी छौँ। त्यही भएर हामी पापी छौँ भन्ने कुराको हामीलाई धेरै व्याख्याको आवश्यकता छैन। अर्को कारण, तपाईँ र म चाहिँ मर्नै पर्छ। हामी चाहँदैनौँ यो संसारलाई छोड्नको निम्ति। हामी सधैँ जिउन चाहन्छौँ यो संसारमा। हामीलाई केही भयो भने हामी कुदेर हस्पिटल जान्छौँ। कारण किन? हामी मर्न चाहँदैनौँ, हामी बाँच्न चाहन्छौँ। र पनि यो संसार हामीले छोड्नै पर्छ, हामी मर्नु नै पर्छ। मृत्युलाई कसैले पनि टार्न सक्दैन। अनि यो कुराबाट पनि हामी थाहा पाउँछौँ कि मरेपछि के हुन्छ, म कहाँबाट आएँ, म किन जाँदैछु, अनि त्यो स्वर्ग छ कि छैन, नरक छ कि छैन, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। यी प्रश्नको जवाफ यही हो कि क्रिसमसको दिनमा प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। परमेश्वर मानिस भएर यस संसारमा आउनुभयो ताकि तपाईँ र म चाहिँ हाम्रो पाप र अपराधमा नमरेका हौँ, ताकि तपाईँ र म चाहिँ नरक नगएका हौँ, ताकि तपाईँ र म चाहिँ अशान्तिपनामा, निराशापनामा नजिएका हौँ। तर जुन उद्देश्य सहित परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, त्यो उद्देश्यमा हामी रमाउन सकौँ, शान्तिमा हुन सकौँ। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ कन्या मरियमको कोखमा आउनुभयो। उहाँ कुनै पनि पुरुषको सहभागिता बिना नै यस संसारमा आउनुभयो। कारण किन? यशैया अगमवक्ताले येशू ख्रीष्ट यस संसारमा आउनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी गरेका थिए कि हेर, कन्या गर्भवती हुनेछिन् र उनले एउटा पुत्र जन्माउनेछन् जसको नाम चाहिँ इम्मानुएल हुनेछ, येशू ख्रीष्ट हुनेछ। येशू ख्रीष्ट कन्या मरियमको कोखबाट चमत्कारी ढङ्गले पवित्र रूपमा 100% मानिस 100% परमेश्वर हुन आउनुभयो। उहाँ परमेश्वर भएर परमेश्वरसँग हाम्रो कुरा गर्न सक्नु भएको होस् र उहाँ मानिस भएर हाम्रो मानिसको मध्यस्थता गर्न सक्नु भएको होस् भनेर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि उहाँले चिन्ह र चमत्कार गर्नुभयो। उहाँले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई देख्न सक्ने तुल्याउनु भयो। उहाँले हिँड्न नसक्ने शारीरिक अपाङ्गता भएका मानिसहरूलाई उहाँले निको पार्नुभयो। उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई, कोर रोग लागेका मानिसहरूलाई उहाँले निको पार्नुभयो। उहाँले 5 रोटी र 2 माछाले 5000 जना मानिसलाई खुवाउनु भयो। उहाँले चिन्ह र चमत्कार गर्नुभयो। कारण किन? उहाँ परमेश्वरबाट हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ को हुनुहुन्छ तपाईँ र मैले जान्न जरुरी छ। क्रिसमसमा जन्मनु भएको प्रभु येशू ख्रीष्ट चाहिँ अत्यन्त विशेष हुनुहुन्छ। उहाँको जन्म अलौकिक थियो, उहाँको जीवन अलौकिक थियो, अनि उहाँको मृत्यु पनि अलौकिक थियो। अरू मानिस मरे जसरी उहाँ मर्नु भएन, तर तपाईँ र हाम्रो पापलाई लिएर प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अनि क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँले हाम्रा सम्पूर्ण पापहरूलाई लिनुभयो, ताकि त्यो पाप र अपराधमा हामी नमरेका हौँ। हाम्रो पापलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। उहाँ आज जीवित हुनुहुन्छ। उहाँ स्वर्ग उचालिनु भएको छ। उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि तपाईँ र म जो आज यहाँ छौँ, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि उहाँमा भएको मुक्ति तपाईँ हामीले पाएको उहाँ चाहनुहुन्छ। आज जस कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। हामीले केही पनि गर्न आवश्यक छैन। हाम्रो सट्टामा, हाम्रो खातिरमा, हाम्रो निम्ति प्रभु येशू ख्रीष्टले क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो ताकि तपाईँ र हामी बाँच्न सकौँ। धनी परमेश्वरले स्वर्गीय सिंहासन छोडेर गरिब बन्नुभयो ताकि तपाईँ र हामी चाहिँ परमेश्वरमा धनी बन्न सकौँ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँ र म नरक गएको चाहनुहुन्न, बरु त्यसको साटो येशू ख्रीष्टमाथि विश्वास गरेर जीवन पाएको चाहनुहुन्छ। अनि त्यही जीवन पाऊ भनेर, तपाईँ र मैले जीवन पाऊ भनेर, तपाईँ र म नरक नजाऊ भनेर, तपाईँ र म सदा परमेश्वरको साथमा स्वर्गमा रहौँ भनेर, परमेश्वरसँगै साथमा रहौँ भनेर त्यही उद्देश्य सहित उहाँले बनाउनु भएको थियो। अनि त्यही उद्देश्य लिएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो र आज तपाईँ बाँचेको परमेश्वरले चाहनुहुन्छ। आज तपाईँले मुक्ति पाएको परमेश्वरले चाहनुहुन्छ। आज तपाईँले पाप क्षमा पाएको तपाईँले चाहनुहुन्छ। हामी जति पनि यहाँ छौँ, हामीले त्यो पाप क्षमालाई अनुभव गरेका छौँ। हामीले त्यो अनन्त जीवनलाई अनुभव गरेका छौँ। येशू ख्रीष्ट हाम्रो जीवनमा वास्तविक हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो भने तपाईँ र मेरो पाप क्षमा हुन्छ। तपाईँ र मैले मुक्ति पाउँछौँ। जबकि यो संसारलाई हामीले एक दिन छोडेर जानै पर्छ, तर छोडेपछि जब हामी यो संसारलाई छोड्छौँ, परमेश्वरको साथमा स्वर्गमा हुनेछौँ। त्यो प्रतिज्ञा चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। अनि जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ। तपाईँले पनि येशू ख्रीष्टमा भएको पाप क्षमा, येशू ख्रीष्टमा भएको मुक्ति, येशू ख्रीष्टमा भएको जीवन, येशू ख्रीष्टमा भएको स्वर्ग सित्तैमा पाउन सक्नुहुन्छ। मात्र तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरे पुग्छ। अनि जब तपाईँ र मैले विश्वास गर्छौँ, येशू ख्रीष्टले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म त्यहाँ जान्छु र तिमीलाई राख्नेछु। एक दिन प्रभु येशू ख्रीष्टले यो संसारमा फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। उहाँ आउनुहुनेछ, तर त्योभन्दा अगाडि, यो जीवन छोड्नुभन्दा अगाडि तपाईँ र मसँग अवसर छ येशू ख्रीष्टमा भएको पाप क्षमा, मुक्ति, जीवन, स्वर्ग हासिल गर्नको निम्ति। अनि जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, त्यो मुक्ति, त्यो पाप क्षमा, त्यो स्वर्ग, त्यो अनन्त जीवन हामी हासिल गर्छौँ। तपाईँले सुन्नुभएको निम्ति धेरै धेरै धन्यवाद छ।